वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
तयारीको हिसाबले हामी होइन अहिले पनि एकदमै भनौँ न फ्रन्ट हाउसमै छौँ। टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब यो अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब एसिया वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ। खुसी छ, धेरै कुरा राम्रो तयारी छ, बेटर छ होइन, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि केही फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको त्यो पारस खड्काले चाहिँ एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। मैले त डे वानदेखि त्यही हो, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन। त्यस कारणले जुन खालको क्यान गर्न सक्ने भनौँ न मेहनत या भनौँ न प्रयास, त्यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इनसाइड the perimeter होइन, बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन। तपाईँ 11 जनाले गर्ने हो, त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको भनौँ शिर उच्च हुने गरेर एउटा देखाउनुहोस् होइन। यही कुरालाई अब भनिरहेको छु। अब औपचारिक अनौपचारिक होइन, ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ।